यसै गरेर युट्युब लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई जीके सबैका लागि फिडब्याक सेसनमा मैले स्वागत गर्न चाहन्छु। विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, विभिन्न सरकारी ब्याङ्किङ संगठित संस्था लगायत विशेष गरेर प्राविधिक तर्फका साथीहरू र अप्राविधिक तर्फका साथीहरू पाठ्यक्रममा जसको जीके छ सबै तह र यसै गरेर चाहिँ सबै सेवालाई उपयोगी हुने गरी म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आशमण उपाध्याय हरेक दिन बेलुका 9:15 बजेको समयमा पढाइ सेवाको अनलाइन प्लेटफर्म मार्फत जोडिएर तपाईहरुलाई चाहिँ जीके सबैका लागि फिडब्याक सेसन चाहिँ दिने गर्दछु। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ, आफ्नो साथीहरूलाई पनि सेयर गरौँ र आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरू मार्फत सेयर गर्नुहोला र अन्य फुर्सदको समयमा पनि हेर्न सकिन्छ, सुन्न सकिन्छ र त्यो कारणले गर्दा आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोला है। र यसै गरेर अबको केही बेरमै हामी आजको लागि चाहिँ जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने नै छौँ र विगतमा लोकसेवा तथा शिक्षक सेवाले सोधेका विभिन्न प्रश्नहरूको इक्जामहरूलाई आधार मान्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको र धेरैभन्दा धेरैजना साथीहरूले जीके कसरी पढ्ने, के गर्ने भनेर चाहिँ दोधारमा रहनुभएका साथीहरू एउटा चाहिँ आइडिया बनाएको, यसै गरी एउटा बेस बनाएको फिडब्याक सेसन हो र धेरैभन्दा धेरैजना साथीहरू यो फिडब्याक सेसनबाट चाहिँ निःशुल्क रूपमा लाभान्वित हुनुभएको छ र प्रभावित हुनुभएको छ। र तपाईँहरूको पनि यदि साँच्चीकै रूपमा तपाईँहरूले पनि यदि जीके को लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा छुट्याएर चाहिँ यो समय चाहिँ आशमण सरको फिडब्याक सेसनलाई दिने है भनेर चाहिँ छुट्याएर तपाईँहरू पनि जोडिनुहोस्। निःशुल्क रूपमा हुन्छ र मैले तपाईँलाई बारम्बार जानकारी दिइरहेको छु। हामीले यो महिनाभरि चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न रिभिजन र यसै गरेर चाहिँ तपाईँहरूलाई मैले छलफल गराइरहेको छु। यसका अतिरिक्त मैले एमसिक्यू विथ फिडब्याक बुकको पनि काम गरिरहेको कारणले गर्दा योभन्दा पछाडि हामीले चाहिँ फेरि अझै नयाँ नयाँ प्रश्नहरू यसको दायरा विस्तार गरेर त्यो पनि गरौँला। र मुख्य कुरा भनेको तपाईँले के बुझ्न पर्यो भने यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्न पर्यो, धेरैभन्दा धेरैजना साथीहरू माझ पुग्नु पर्यो, किनकि तपाईँहरूको सहभागी देखेर तपाईँहरूको सेयर देखेरै हामीलाई चाहिँ यसलाई कन्टिन्यू दिने, यसलाई चाहिँ निरन्तरता दिने चाहिँ हौसला मिल्छ, ऊर्जा मिल्छ र साँच्चीकै रूपमा तपाईँहरूले पनि यसलाई भोलिका दिनहरूमा र आगामी दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा निरन्तर भएको देख्न चाहनुहुन्छ र आशमण सरको फिडब्याक सेसनले तपाईँहरूको जीके को तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गरिरहेको छ भने तपाईँहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनु पर्यो है त। र साथीहरू जोडिने क्रम जारी छ र अबको केही बेरमा हामी जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने छौँ। र विशेष गरेर मैले अघि पनि भने साथीहरू र तपाईँहरू कतिपय साथीहरूले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो। हेर्नुहोस् त, हामीले आफ्नो एउटा रेस्पोन्सिबिलिटी सम्झेर निःशुल्क रूपमा तपाईँले कतै पेमेन्ट गरेर पनि नपाइने कुरा हामीले यसरी निःशुल्क रूपमा दिँदै गर्दाखेरि हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा चाहिँ के हुन्छ भने यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई लाभ दियोस् र धेरैभन्दा धेरैजना साथीहरू माझ पुगोस् भन्ने नै अपेक्षा हुन्छ, एक्सपेक्टेसन हुन्छ। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्न पर्यो, प्रश्नपत्र निर्माण गर्नुपर्छ, तपाईँहरूलाई फिडब्याक दिनुपर्छ, समय त लाग्छ नि त होइन। त्यो कारणले गर्दा हाम्रो मेहनत र हाम्रो हार्ड वर्किङलाई तपाईँलाई एप्रिसिएट गर्दै अब तपाईँलाई थाहा छँदैछ हाम्रो सेयरको टार्गेट कति त 1000 सेयर, यो भनेको हाम्रो सेयरको टार्गेट हो। सबैजना साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै ल त र हाम्रो सेयरको टार्गेट 1000 सेयर कम्प्लिट गरौँ र अनि म तपाईँहरूलाई चाहिँ आजको लागि फिडब्याक सेसन सुरु गर्छु है त। र साथीहरू जोडिने क्रममा हुनुहुन्छ र सबैजना साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै 15-20वटा बिचमा चाहिँ सरले कति सेयर भन्नुहुन्छ भन्ने तपाईँलाई लाग्ला र तपाईँलाई बिचमा डिस्ट्र्याक्ट पनि हुन्छ। त्यो कारणले गर्दा सुरुमै कति पनि अल्छी नगरिकन यसलाई चाहिँ व्यापक रूपमा पुर्याउँ र नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि सेयर गरौँ, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, इक्जाममा सोध्न सक्ने खालका अब सम्भावित प्रश्न छन् र अब रेगुलर रूपमा जोइन गरिरहनुभएका साथीहरूलाई त थाहा छँदैछ कति प्रभावकारी हुन्छ होइन, हामी कति महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्छौँ भन्ने कुरा त तपाईँहरूलाई अवगत नै छ, मैले भनिराख्न पर्दैन है। र साथीहरू जोडिने क्रममा हुनुहुन्छ र कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र यसै गरेर कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त, 1000 सेयर पुर्याउनु भयो कि पुर्याउनु भएन, ल च्याट गर्नुहोस् है त। सबैजना साथीहरूलाई चाहिँ मैले गुड इभिनिङ भने, नमस्ते, स्वागत छ सबैजना साथीहरूलाई। युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू, फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरू, जता जताबाट सुन्दै हुनुहुन्छ सबैजना साथीहरूलाई चाहिँ स्वागत छ हैन। ल।
ल, एकजना साथीले 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने 1 मिनट पनि लाग्दैन 1000 सेयर पुग्ने, हैन? बीचमा तपाईँलाई डिस्ट्र्याक्ट पनि हुन्छ, त्यो कारणले गर्दा ल त सबैजना साथीहरू मात्र 200 सेयर भयो, खोइ अरू कहाँ जानुभयो साथीहरू? सुरुमै है त, ल सुरुमै एकजना साथीहरू एकदमै अनुशासित तरिकाले ल त 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ र साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ। र अनि म तपाईँहरूलाई चाहिँ जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने छु। सबैजना साथीहरूले चाहिँ कति पनि कन्जुस नगरिकन सेयर गर्दै सहभागी जनाउँ है त। र सेयर चाहिँ फिटिक्कै भएन है साथीहरू, कम्तीमा पनि एकजना साथीहरूले चाहिँ 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्न पर्यो। र मैले तपाईँलाई बारम्बार भनिरहेको छु र मैले धेरै ढिला गरिनँ र तपाईँले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र 2 मिनटको समय दिएको छु। र यो 2 मिनटको समय के का लागि भने तपाईँहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनका लागि है त साथीहरू। ल ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त च्याट गर्नुहोस्। र यसै गरेर चाहिँ हजुरको जोस अनि मिहिनेतलाई सम्मान भन्नुभएको छ हाम्रो पूर्णजीले। ल ल आउँछ तपाईँहरूको चाहिँ मैले एकदमै महत्त्वपूर्ण प्रश्न चाहिँ अहिले बनाइरहेको छु। हामी रिभिजन सेसनमा पनि छौँ र मैले तपाईँलाई बारम्बार भन्दै आइरहेको छु, त्यो समस्या नमान्ने, अझै नयाँ नयाँ प्रश्न, यसको दायरा विस्तार गर्ने त्यो चाहिँ जिम्मा मेरो भयो। तर तपाईँहरूले चाहिँ कति पनि अल्छी नगरिकन तपाईँहरूले चाहिँ सहभागी जनाउने, सेयर गर्ने है त। ल मुकेशजीले चाहिँ 20वटा सेयर गरे सर भन्नुभयो मुकेशजीले, ल धन्यवाद मुकेशजी। ल अरू साथीहरूले पनि सेयर गर्दै सहभागी जनाउँ है। ल सेयरिङ is caring है भन्नुभएको छ। ल युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू सब्सक्राइब पनि गर्नुहोला है त। र साथीहरू जोडिने क्रम पनि जारी छ। र यसै गरेर चाहिँ मैले सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गरेँ र एकजना साथीहरूले चाहिँ कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा चाहिँ सेयर गर्दै सहभागी जनाउन पर्यो है। ल बिचमा सरले कति सेयर भन्नुहुन्छ भन्ने लाग्छ, त्यो कारणले गर्दा सुरुमै मैले तपाईँहरूलाई चाहिँ 2-4 मिनट टाइम दिएको हुन्छु है। त्यो टाइममै तपाईँहरूले चाहिँ एकजना साथीहरूले कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउनु भयो भने 1 मिनटमै पुगिहाल्छ त्यो त होइन। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ है त। ल र यसै गरेर हेर्नुहोस् त, आजको लागि पहिलो नम्बर प्रश्न, सबैभन्दा कम उमेरमा प्रधानमन्त्री भएका नेपालको राणा प्रधानमन्त्री को हुन् अथवा नेपालको प्रधानमन्त्री को हुन् त? Option number 1 Mohan Shamsher, option number 2 Bhimsen Thapa, option number 3 Dev Shamsher, option number 4 Jang Bahadur Rana. उमेशजीले sir 10 share गरिसके भन्नुभयो, आरजीले 19 सेयर गरे सर भन्नुभयो। ल सबैजना साथीहरूलाई चाहिँ धन्यवाद। धनु कार्कीजीले पनि 10 सेयर गरे सर भन्नुभयो। ल आफू आबद्ध विभिन्न चाहिँ लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउँ है त। ल हेर्नुहोस्, सबैभन्दा कम उमेरमा प्रधानमन्त्री भएका नेपालका प्रधानमन्त्री को हुन् भनेर तपाईँहरूलाई चाहिँ मोहन शमशेर, भीमसेन थापा, देव शमशेर र जङ्गबहादुर राणा गरेर चारवटा विकल्प दिएको छ र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। सबैभन्दा कम उमेरमा प्रधानमन्त्री भएका नेपालका प्रधानमन्त्री को हुन् त? मोहन शमशेर, भीमसेन थापा, देव शमशेर र जङ्गबहादुर राणा गरेर चाहिँ तपाईँहरूलाई चारवटा विकल्प दिएको थियो। एकैछिन यता तपाईँहरूले ध्यान दिने है। र तपाईँहरूलाई यो जुन चारवटा राणा प्रधानमन्त्रीहरू विकल्पमा दियो, सबैभन्दा कम उमेरमा प्रधानमन्त्री भएका नेपालका प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा, देव शमशेर, मोहन शमशेर र भीमसेन थापा अन्तर्गत चाहिँ हामी भीमसेन थापालाई नेपालको इतिहासको पहिलो प्रधानमन्त्रीका रूपमा मान्छौँ है। भीमसेन थापालाई चाहिँ नेपालको इतिहासको पहिलो प्रधानमन्त्री, नेपालको इतिहासको पहिलो प्रधानमन्त्रीका रूपमा भीमसेन थापालाई चिनिन्छ। पहिलो प्रधानमन्त्री होइन, त्यति बेला मुक्तियार भन्ने प्रचलन थियो, प्रधानमन्त्रीका रूपमा हामी भीमसेन थापालाई चिन्छौँ। र पहिलो राणा प्रधानमन्त्री अथवा राणा शासनमा 10 जना प्रधानमन्त्री बने र त्यो मध्ये पहिलो प्रधानमन्त्री भनेको को त? जङ्गबहादुर राणा हो। र जङ्गबहादुर राणा भनेको 28 वर्षकै उमेरमा प्रधानमन्त्री बनेका थिए है। 28 वर्षकै उमेरमा के बनेका थिए त? 28 वर्षकै उमेरमा चाहिँ प्रधानमन्त्री बनेका थिए। र त्यही कारणले गर्दा पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणालाई चाहिँ हामी नेपालको इतिहासको सबैभन्दा कम उमेरमा प्रधानमन्त्री भएको व्यक्ति भनेर चिन्छौँ। जम्मा 28 वर्षकै उमेरमा चाहिँ के बनेका थिए त? जङ्गबहादुर राणा प्रधानमन्त्री बनेका थिए। र देव शमशेर भनेको चाहिँ कम अवधि प्रधानमन्त्री बनेका है, कम अवधि प्रधानमन्त्री बन्ने राणा प्रधानमन्त्री भनेको चाहिँ कम अवधि प्रधानमन्त्री हुने है, कम अवधि प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री चाहिँ को हुन् भनेर सोध्यो भने देव शमशेर हुन्। देव शमशेर भनेको जम्मा 114 दिन मात्रै चाहिँ के बनेका थिए? प्रधानमन्त्री बनेका थिए। यसरी चाहिँ 10 जना राणा प्रधानमन्त्री मध्ये सबैभन्दा कम अवधि शासन गरेका अथवा कम अवधि चाहिँ प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री भनेर हामी देव शमशेरलाई चिन्छौँ। र मोहन शमशेर भनेको चाहिँ अन्तिम राणा प्रधानमन्त्री हुन् है। मोहन शमशेर भनेको चाहिँ को हो त? अन्तिम राणा प्रधानमन्त्री भनेको चाहिँ मोहन शमशेर हुन्। यसरी हेर्ने हो भने सबैभन्दा कम उमेरमा जम्मा 28 वर्षको उमेरमा प्रधानमन्त्री बनेका जङ्गबहादुर राणा भनेको नेपालको इतिहासमै सबैभन्दा कम उमेरमा प्रधानमन्त्री भएका व्यक्ति जङ्गबहादुर राणा हुन् भने देव शमशेर भनेको कम अवधि शासन चलाएका अथवा कम अवधि प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री जम्मा 114 दिन चाहिँ कार्यकाल भएको अथवा थोरै कार्यकाल भएको राणा प्रधानमन्त्री भनेर चाहिँ देव शमशेरलाई चिनिन्छ। कम उमेरमा प्रधानमन्त्री भएका नेपालका प्रधानमन्त्री Jang Bahadur Rana is the correct answer. Jang Bahadur Rana भनेको चाहिँ कति दिन त? 28 वर्षको उमेरमा चाहिँ प्रधानमन्त्री बनेका थिए है त। ल, आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प भनेको option number 4 Jang Bahadur Rana is the correct answer. ल, र यसै गरेर जङ्गबहादुर राणा भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। र दोस्रो नम्बर प्रश्नतिर लागौँ है। र दोस्रो नम्बर प्रश्न तपाईँहरूले देखिसक्नु भएको छ, देखाएका मध्ये कुन कुण्ड बझाङ जिल्लामा अवस्थित रहेको छ? 400 सेयर पुर्याउनु भएको रहेछ, अन्य चाहिँ सेयर नगर्नु भएका साथीहरू कन्जुस नगरौँ है। सबैजना साथीहरूले त एकदमै है प्रत्यक्ष फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरू यदि तपाईँहरूले चाहिँ सेयर गर्नुभएको छैन भने एकजना साथीले कम्तीमा पनि चाहिँ 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नु सबैले है। तपाईँहरूका लागि यति धेरै मिहिनेत गरेका छौँ, हाम्रो एक्सपेक्टेसन भनेको पनि यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ पुगोस् भन्ने नै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ साँच्चीकै रूपमा तपाईँहरूलाई यो फिडब्याक सेसनले लाभ दिइरहेको छ र यदि भोलिका दिनहरूमा पनि यसलाई निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने आफ्नो चाहिँ जिम्मा 15-20 वटा ग्रुपहरूमा चाहिँ सेयर सबैले गरौँ, कति पनि अल्छी नगरौँ है। ल हेर्नुहोस्, देहाएका मध्ये कुन कुण्ड चाहिँ बझाङ जिल्लामा रहेको छ भनेर तपाईँलाई चाहिँ चारवटा एकदमै प्रसिद्ध नेपालमा रहेका प्रसिद्ध र लोकसेवा आयोगले सोधिसकेका हुन् यिनीहरू चाहिँ। हेर्नुहोस् त, तपाईँलाई चाहिँ चारवटा कुण्ड, एउटा पाप कुण्ड, अर्को भनेको नारद कुण्ड, अर्को भनेको निहारी कुण्ड, अर्को भनेको ज्ञान कुण्ड, एकदमै प्रसिद्ध रहेका चाहिँ के हुन् त कुण्डहरू हुन्। र ज्ञान कुण्ड भनेको चाहिँ धनुषा जिल्लामा रहेको छ है। ज्ञान कुण्ड कुन जिल्लामा पर्दछ त? धनुषा जिल्लामा रहेको छ ज्ञान कुण्ड। अनि यसै गरेर चाहिँ नारद कुण्ड भनेको कुन ठाउँमा छ? गोर्खा जिल्लामा छ है। नारद कुण्ड नेपालको भूगोलको कुन जिल्लामा छ भनेर सोध्यो भने गोर्खा जिल्लामा छ। अनि पाप कुण्ड भनेको चाहिँ मुगु जिल्लामा अवस्थित रहेको प्रसिद्ध कुण्ड भनेको चाहिँ पाप कुण्ड है। पाप कुण्ड भनेको चाहिँ मुगु जिल्लामा अवस्थित रहेको प्रसिद्ध कुण्ड हो। र यसै गरेर बझाङ जिल्लामा अवस्थित रहेका कुण्डहरू हेर्ने हो भने राक्षस कुण्ड, यो पनि सोधिसकेको प्रश्न हो। राक्षस कुण्ड कुन जिल्लामा छ? बझाङ जिल्लामा छ। र अर्को भनेको निहारी कुण्ड पनि कुन जिल्लामा छ त? बझाङ जिल्लामै रहेको छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। हेर्नुहोस् त, निहारी कुण्ड, राक्षस कुण्ड भनेको चाहिँ बझाङ जिल्लामा अवस्थित रहेका प्रसिद्ध कुण्डहरू हुन्। र चाहिँ पाप कुण्ड भनेको मुगुमा पर्छ, नारद कुण्ड भनेको चाहिँ गोर्खा जिल्लामा पर्छ, ज्ञान कुण्ड चाहिँ धनुषा जिल्लामा लोकेटेड रहेको छ। र तपाईँहरूलाई चाहिँ देखाएका मध्ये कुन कुण्ड बझाङ जिल्लामा अवस्थित रहेको छ भनेर सोधेको कारणले गर्दा Nihari Kund is the correct answer. ल, निहारी कुण्ड भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प option number 2 Nihari Kund is the correct answer. र यसै गरेर चक्रजी, रामजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। र दोस्रो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 2 निहारी कुण्ड हो है। तेस्रो नम्बर प्रश्न, नेपालको अग्लो मानव बस्ती पहिचान गरी उक्त बस्ती देखाएका मध्ये कुन जिल्लामा पर्दछ? उपयुक्त विकल्प छनौट गर्नुहोस्। यहाँ तपाईँहरूलाई चाहिँ के भनेको छ त? चारवटा विकल्पहरू दिएको छ र प्रश्नले चाहिँ अग्लो मानव बस्ती पहिचान गरी सबैभन्दा सुरुमा हामीले चाहिँ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मानव बस्ती चाहिँ पहिचान गर्न पर्यो र त्यो पहिचान गरिसकेपछि त्यो मानव बस्ती भनेको चाहिँ कुन जिल्लामा पर्दछ त? हुम्ला, अनि यसै गरेर सोलुखुम्बु, यसै गरेर डोल्पा र यसै गरेर जुम्ला गरेर चारवटा विकल्प दिएको छ र तपाईँहरूले चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। ल, नेपालको अग्लो मानव बस्ती पहिचान गरी उक्त बस्ती देहायका मध्ये कुन जिल्लामा पर्दछ? उपयुक्त विकल्प छनौट गर्नुहोस्। प्रश्नले चाहिँ अलिकति मोडिफाई गरेको छ, क्वेसन मोडिफाई भएको छ, तर तपाईँहरूले मिलाउनै पर्ने प्रश्न हो, त्यति धेरै गाह्रो प्रश्न होइन है। ल हेर्नुहोस्, अब तपाईँले बुझ्नु पर्ने कुरा के छ भने नेपालको सबैभन्दा अग्लो मानव बस्ती भनेको चाहिँ छारका भोट र तराप बस्ती, त्यसलाई चाहिँ हामी अग्लो मानव बस्ती है। नेपालको चाहिँ अग्लो मानव बस्ती भनेको चाहिँ कुन हो भनेर तपाईँलाई सोध्यो भने अग्लो मानव बस्ती भनेको चाहिँ, अग्लो मानव बस्ती भनेको कहाँ हो त? छारका भोट र तराप बस्ती भन्छ है। अग्लो मानव बस्ती, अग्लो मानव बस्ती भनेर चाहिँ हामी कुनलाई चिन्छौँ? छारका भोट है, छारका भोट र यसै गरेर चाहिँ छारका भोट र यसै गरेर चाहिँ तराप बस्ती, तराप बस्तीलाई चाहिँ हामी के भन्छौँ त? तराप बस्ती र छारका भोटलाई चाहिँ अग्लो मानव बस्ती भनेर भन्छौँ। छारका भोट र तराप बस्ती है। र यो छारका भोट र तराप बस्ती भनेको कुन जिल्लामा पर्छ? हामीले पहिचान गर्यौँ, अग्लो मानव बस्ती पहिचान गरी भनेको छ। सबैभन्दा सुरुमा हामीले नेपालको सबैभन्दा अग्लो मानव बस्ती कुन रहेछ? छारका भोट र तराप बस्ती रहेछ, त्यो पहिचान गर्यौँ। देहायका मध्ये कुन जिल्लामा पर्दछ भन्यो, यो चाहिँ कुन जिल्लामा पर्छ त? अब छारका भोट र तराप बस्ती भनेको चाहिँ डोल्पा जिल्लामा पर्छ है। हुम्ला जिल्ला भनेको चाहिँ अग्लो सदरमुकाम हुम्लाको सिमीकोट। नेपालको अग्लो सदरमुकाम भनेको चाहिँ नेपालको सबैभन्दा अग्लो स्थानको सदरमुकाम, सदरमुकाम भनेको चाहिँ कुन हो त? सदरमुकाम भनेको चाहिँ हुम्लाको सिमीकोट है। सिमीकोट भनेको हुम्ला जिल्लाको जिल्ला सदरमुकाम हो सिमीकोट, त्यो भनेको हुम्लाको भयो। र जुम्ला भनेको अग्लो स्थानमा चाहिँ 1850 मिटरमा चाहिँ धान खेती जुम्लामा हुन्छ। अग्लो स्थानमा हुने धान खेती, अग्लो स्थानमा हुने धान खेती कुन जिल्लामा हुन्छ भनेर तपाईँलाई सोध्यो भने जुम्लामा हुन्छ है। धान चाहिँ खेती भनेको कुन जिल्लामा हुन्छ त? जुम्ला जिल्लामा हुन्छ। त्यो भनेको चाहिँ जुम्ली मार्सी, जुम्ली मार्सी भनेको नेपालको सबैभन्दा अग्लो स्थानमा चाहिँ हुने धान खेती 2850 मिटरको उचाइमा चाहिँ धान खेती हुने गर्दछ जुम्लाको जुम्ली मार्सी। त्यो भनेको सबैभन्दा चाहिँ पतारासी गाउँपालिका, जुम्लाको पतारासी गाउँपालिका 1850 मिटर उचाइमा चाहिँ यो हुने गर्दछ। र तपाईँलाई चाहिँ अग्लो मानव बस्ती पहिचान गरी चाहिँ कुन जिल्लामा पर्छ भनेको कारणले गर्दा यो चाहिँ छारका भोट र तराप बस्ती डोल्पा जिल्लामा पर्छ है। ल डोल्पा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूलाई करेक्सन गर्नुहोला। नेपालको सबैभन्दा अग्लो मानव बस्ती छारका भोट र तराप बस्ती भनेको चाहिँ डोल्पा जिल्लामा लोकेटेड रहेको छ है त। ल डोल्पा भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ जुम्ली मार्सी भनेको 2850 हो है, 3050 होइन। विश्व भूगोलका महासागर मध्ये दोस्रो गहिरो महासागर कुन हो? अप्सन नम्बर 1 हिन्द महासागर, अप्सन नम्बर 2 सुमेरु महासागर, अप्सन नम्बर 3 कुमेरु महासागर, अप्सन नम्बर 4 आन्ध्र महासागर। ल भन्नुहोस् त, विश्व भूगोलका महासागर मध्ये दोस्रो गहिरो महासागर कुन हो त? अप्सन नम्बर 1 हिन्द महासागर, अप्सन नम्बर 2 सुमेरु महासागर, अप्सन नम्बर 3 कुमेरु महासागर, अप्सन नम्बर 4 आन्ध्र महासागर। र यो चाहिँ यो वर्ष नासुलाई चाहिँ यो लेभल 2 मा सोधेको थियो हैन। लेभल 2 मा तपाईहरुलाई चाहिँ धेरैजना साथीहरू झुक्किनु भएको थियो। नेपालको चाहिँ यो दोस्रो गहिरो महासागर भन्ने सन्दर्भमा धेरैजना साथीहरू झुक्किनु भयो र तपाईहरुलाई विकल्पमा चाहिँ हिन्द, यसै गरेर सुमेरु, यसै गरेर कुमेरु र यसै गरेर चाहिँ आन्ध्र गरेर चाहिँ चारवटा विकल्प दिएको छ है। र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्नु होला है त। ल हेर्नुहोस् त, विश्व भूगोलका महासागर मध्ये दोस्रो गहिरो महासागर कुन हो त? हिन्द, सुमेरु, कुमेरु र आन्ध्र। अब यति सजिलो प्रश्न धेरैले चाहिँ आन्ध्र भन्नुभयो, प्रश्न राम्रोसँग पढ्न पर्यो। कहिलेकाहीँ यति चाहिँ सजिलो प्रश्नले कहिलेकाहीँ चाहिँ बिगारिदिन्छ है। अब तपाईँहरूलाई एउटा कुरा के थाहा छ भने साथीहरू, प्रशान्त महासागर भनेको चाहिँ गहिराइका आधारमा पनि सबैभन्दा गहिरो र प्रशान्त महासागरको औसत गहिराई भनेको 4300 मिटर रहेको छ। र यसै गरेर चाहिँ आकारका आधारमा पनि पानीको स्रोतको अथवा पानीको भागको 45.5% भाग चाहिँ प्रशान्तले नै ओगटेको छ। त्यो कारणले गर्दा प्रशान्त भनेको चाहिँ गहिरो पनि र यसै गरेर चाहिँ के हो त सबैभन्दा ठुलो पनि प्रशान्त हो। तर तपाईँले के बुझ्न पर्यो भने आन्ध्र भनेको चाहिँ प्रशान्त पछिको दोस्रो ठुलो हो है, एटलान्टिक ओसियन भनेको दोस्रो ठुलो, अनि यसै गरेर चाहिँ दोस्रो ठुलो, तर चाहिँ के हो त यो तेस्रो गहिरो, गहिराइका आधारमा चाहिँ आन्ध्र भनेको तेस्रो गहिरो हो है। तपाईँलाई के भनेको छ त्यो कुरा ध्यान दिएर बुझ्ने। र हिन्द, इन्डियन ओसियन भनेको चाहिँ के हो त? हिन्द भनेको चाहिँ दोस्रो गहिरो हो है, हिन्द भनेको चाहिँ दोस्रो गहिरो हो। यसै गरेर चाहिँ तेस्रो ठुलो हो, आकारका आधारमा चाहिँ तेस्रो ठुलो, प्रशान्त र आन्ध्र पछि तेस्रो ठुलो महासागर भनेको चाहिँ इन्डियन ओसियन हिन्द महासागर हो। तर गहिराइको कुरा गर्ने हो भने चाहिँ विश्व भूगोलका महासागर मध्ये दोस्रो गहिरो महासागर कुन हो भनेको कारणले गर्दा हिन्द महासागर है।
यो आन्ध्र भनेका साथीहरू बुझिन्छ, आन्ध्र भनेको दोस्रो ठुलो, तपाईहरुलाई दोस्रो गहिरो रहेको महासागर भनेर सोधेको कारणले गर्दा 4300 प्रशान्तको औसत, 3900 भनेको चाहिँ हिन्दको र यसै गरी 3700 भनेको कसको हो त? आन्ध्रको। त्यो कारणले गर्दा औसत गहिराई मिटरमा र त्यो कारणले गर्दा आन्ध्र भनेको तेस्रो गहिरो हो भने हिन्द भनेको चाहिँ तेस्रो ठुलो तर दोस्रो गहिरो हो। तपाईलाई दोस्रो गहिरो महासागर सोधेको छ, Indian Ocean is the correct answer. र इन्डियन ओसियन भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरूले चाहिँ युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू सब्सक्राइब गर्नु होला र यसै गरी अन्य साथीहरूले पनि सब्सक्राइब गर्नुहोस्। युट्युब च्यानलको नाम चाहिँ आशमण उपाध्याय छ है। हिजो करिब एकै दिन 500 जना साथीले सेयर गर्नुभएको थियो, खुसी लाग्यो। अर्को प्रश्न हेर्नुहोस् त, हिन्दू धर्ममा प्रचलित पुराणहरूमध्ये सबैभन्दा पुरानो पुराण कुन हो? Option number 1 Skanda Purana, option number 2 Markandeya Purana, option number 3 Adi Purana, option number 4 Agni Purana. ल भन्नुहोस् त, हिन्दू धर्ममा प्रचलित पुराणहरूमध्ये सबैभन्दा पुरानो पुराण कुन हो? Option number 1 Skanda Purana, option number 2 Markandeya Purana, option number 3 Adi Purana र यसै गरेर अप्सन नम्बर 4 अग्नि पुराण है। र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। टक्क लाएर आफ्नो प्रोफाइलमा पनि सेयर गरेर राखिहाल्नुहोस्, अन्य फुर्सदको समयमा हेर्न सकिन्छ होइन। र यसै गरेर चाहिँ हिन्दू धर्ममा प्रचलित पुराणहरूमध्ये सबैभन्दा पुरानो पुराण कुन हो भनेको छ। र हिन्दू धर्ममा चाहिँ कतिवटा पुराणहरू प्रचलित छन् त? अब धेरैले स्कन्द पुराण भन्नुभयो, अब एकैछिन यता ध्यान केन्द्रित गर्ने तपाईँहरू स्कन्द पुराण भनेका साथीहरू, हिन्दू धर्ममा प्रचलित पुराणहरू 18 पुराण होइन। हिन्दू धर्ममा कतिवटा पुराणहरू प्रचलित छन् भनेर सोध्यो भने हिन्दू धर्ममा प्रचलित अनुसार चाहिँ 18वटा पुराणहरू रहेका छन्। हो, 18वटा पुराणहरूमध्ये तपाईँहरूलाई यहाँ आदि पुराण, स्कन्द पुराण, अग्नि पुराण, मार्कण्डेय पुराण गरेर 4वटा विकल्प दिएको छ। र यो स्कन्द पुराण भनेको सबैभन्दा ठुलो पुराण हो। 81,100 श्लोक भएको स्कन्द पुराण भनेको 18 पुराण मध्ये सबैभन्दा ठुलो पुराण चाहिँ कुन हो भनेर सोध्यो भने सबैभन्दा ठुलो पुराण भनेको स्कन्द पुराण। र मार्कण्डेय पुराण भनेको 18वटा पुराणहरूमध्ये प्रचलित रहेका मध्ये मार्कण्डेय पुराण 9000 मात्रै श्लोक रहेको मार्कण्डेय पुराण भनेको सबैभन्दा सानो पुराण है। हिन्दू धर्ममा प्रचलित पुराण मध्ये सानो पुराण कुन हो भनेर सोध्यो भने सानो पुराण भनेको चाहिँ मार्कण्डेय पुराण। र यसै गरेर अग्नि र आदिमा चाहिँ आदिलाई चाहिँ हामी के पनि भन्छौँ त? आदि पुराण अथवा चाहिँ यसलाई बर्मा पुराण पनि भन्छ, आदि पुराण अथवा चाहिँ बर्मा पुराण पनि भन्छ। र अर्को अग्नि पुराण भनेको छ। यो अग्नि पुराण भनेको चाहिँ सबैभन्दा नवीनतम, नवीनतम भनेको के त? नयाँ पुराण अथवा पछिल्लो पुराण। सबैभन्दा नयाँ पुराण कुन हो भनेर तपाईँलाई सोध्यो भने नयाँ पुराण भनेको चाहिँ अग्नि पुराण हो। र सबैभन्दा पुरानो चाहिँ पुराण कुन हो भनेर तपाईँलाई सोध्यो भने आदि पुराण अथवा यसलाई बर्मा पुराण भन्छ। यो भनेको चाहिँ सबैभन्दा पुरानो पुराण हो है। हेर्नुहोस् त, यहाँ तपाईँलाई मैले सबै मेन्सन गरिदिएको छु, अब चाहिँ झुकिन भएन है। ल हेर्नुहोस् के रहेछ, स्कन्द पुराण भनेको सबैभन्दा ठुलो पुराण रहेछ, नयाँ पुराण भनेको अग्नि पुराण भनेको नयाँ पुराण रहेछ, मार्कण्डेय पुराण भनेको सबैभन्दा सानो पुराण रहेछ भने सबैभन्दा पुरानो पुराण कुन हो भनेर सोधेको कारणले गर्दा आदि पुराण अथवा यसलाई बर्मा पुराण पनि भन्छ। यसको सही विकल्प भनेको आदि पुराण है। र आदि पुराण भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि पाँचौं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 आदि पुराण, जसलाई बर्मा पुराण पनि भन्छ र त्यो भनेर चाहिँ बर्मा पुराणलाई चाहिँ आदि पुराण पनि भन्छ है। र यसको सही विकल्प भनेको चाहिँ बर्मा पुराण अथवा आदि पुराण भनेको सबैभन्दा चाहिँ के हो त? पुरानो पुराण हो। Option number 3 Adi is the correct answer. फागुन शुक्ल पूर्णिमामा देहाएका मध्ये कुन पर्व मनाइन्छ? अप्सन नम्बर 1 होली पर्व, option number 2 Shri Panchami, option number 3 Mahashivratri, option number 4 Ghode Jatra. फागुन शुक्ल पूर्णिमामा देहाएका मध्ये कुन पर्व मनाइन्छ? Option number 1 Holi, option number 2 Shri Panchami, option number 3 Mahashivratri, option number 4 Ghode Jatra. यस्तो प्रश्नमा चाहिँ अलिकति तपाईँहरूले चाहिँ आइडिया पनि लगाउने। त्यहाँ के भनेको छ? पूर्णिमा भनेको छ। पूर्णिमामा होली, श्री पञ्चमी, महाशिवरात्रि, घोडे जात्रा कुन पर्छ त? अलिकति तपाईँले लजिक पनि लगाउनु पर्यो कहिलेकाहीँ चाहिँ है। ल भन्नुहोस् त, यो चाहिँ तपाईँलाई महाशिवरात्रि चाहिँ कुन पर्वमा अथवा कुन तिथिमा मनाइन्छ भनेर तपाईँलाई सोधिसकेको क्वेसन हो। त्यो कारणले गर्दा पनि मैले तपाईँलाई भने यस्तो प्रश्नमा अलिकति तपाईँले के लजिक लगाउनु पर्यो भने कहिलेकाहीँ चाहिँ यो सोध्यो भने तपाईँहरूले चाहिँ के भनेर सोध्छ भने जस्तै यो पूर्णिमा, अब यो पूर्णिमामा पर्ने भनेको अभियसली पनि यहाँ श्री पञ्चमी भनेर मेन्सन गरिदिएको छ। यो श्री पञ्चमी अभियसली पनि पर्दैन। यो श्री पञ्चमी भनेको चाहिँ माघ शुक्ल है, माघ शुक्लमा पर्छ यो चाहिँ माघ शुक्ल पञ्चमी। माघ शुक्ल पञ्चमीमा चाहिँ कुन पर्व मनाइन्छ त? श्री पञ्चमीमा चाहिँ माघ शुक्ल पञ्चमीमा पर्छ। र यसै गरेर चाहिँ अभियसली पनि पूर्णिमाको दिन पर्ने भनेको होली हो र यो होली भनेको फागुन शुक्ल पूर्णिमामा मनाइने भनेको होली पर्व। र तपाईँलाई महाशिवरात्रि सोधिसकेको छ, महाशिवरात्रि भनेको कुन तिथिमा मनाइन्छ त भनेर सोध्यो भने फागुन कृष्ण चतुर्दशीमा चाहिँ महाशिवरात्रि है। फागुन कृष्ण चतुर्दशी, फागुन कृष्ण चतुर्दशीमा मनाइने पर्व भनेको चाहिँ चतुर्दशीमा मनाइने पर्व भनेको कुन हो त? महाशिवरात्रि हो। र घोडे जात्रा भनेको चाहिँ चैत कृष्ण चतुर्दशीमा चाहिँ घोडे जात्रा मनाइन्छ है। चैत कृष्ण चतुर्दशी, चैत कृष्ण चतुर्दशीमा चाहिँ मनाइने पर्व भनेको चाहिँ कुन हो त? यो चाहिँ घोडे जात्रा हो। तपाईहरुलाई चाहिँ फागुन शुक्ल पूर्णिमामा देखाएको कुन पर्व मनाइन्छ भनेको छ? होली भनेको फागुन शुक्ल पूर्णिमामा मनाइन्छ। होली भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प option number 1 Holi is the correct answer. Holi भनेको पूर्णिमामा चाहिँ मनाइन्छ। अब यति त तपाईँहरू चाहिँ अलिकति, अब श्री पञ्चमी भनेका साथीहरू त्यो त पञ्चमीमा पर्छ, महाशिवरात्रि भनेको चाहिँ चतुर्दशीमा पर्छ। अलिकति चाहिँ यस्तोमा लजिक पनि लगाउन सक्नुपर्छ। लोकसेवा आयोगका सदस्यको सिफारिस कसले गर्ने गर्दछ? एकदमै महत्त्वपूर्ण प्रश्न है। लोकसेवा आयोगका सदस्यहरूको सिफारिस कसले गर्ने गर्दछ? अप्सन नम्बर 1 संवैधानिक परिषद, अप्सन नम्बर 2 राष्ट्रपति, अप्सन नम्बर 3 प्रधानमन्त्री, अप्सन नम्बर 4 आयोगका अध्यक्ष। लोकसेवा आयोगका सदस्यहरूको सिफारिस कसले गर्ने गर्दछ? संवैधानिक परिषद, राष्ट्रपति, प्रधानमन्त्री, आयोगको अध्यक्ष। कसले गर्छ ल भन्नुहोस् त? लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको चाहिँ कतिमा छ त? धारा 242 हो कि होइन? भाग 23 अन्तर्गत धारा 242 चाहिँ लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था अन्तर्गत पढ्नुभयो होला। लोकसेवा आयोगका सदस्यहरूको सिफारिस कसले गर्ने गर्दछ? संवैधानिक परिषद, राष्ट्रपति, प्रधानमन्त्री र आयोगका अध्यक्ष गरेर चारवटा विकल्प दिएको छ। ल, र यसको सही विकल्प भनेको चाहिँ संवैधानिक परिषद हो। लोकसेवा आयोगको सदस्यहरू, अब यसमा चाहिँ तपाईँलाई सोध्ने अलिकति मैले महत्त्वपूर्ण प्रश्नहरू चाहिँ भनिदिन्छु। हेर्नुहोस् त, अब तपाईँले के बुझ्न पर्यो भने लोकसेवा आयोगका सदस्यको सन्दर्भमा चाहिँ नेपालको संविधानको भाग 23 है, नेपालको संविधानको भाग 23 को धारा 242 मा चाहिँ लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ है। नेपालको संविधानको भाग 23 अन्तर्गत धारा 242 मा चाहिँ के रहेछ त? लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था उल्लेख छ। र लोकसेवा आयोगमा चाहिँ लोकसेवा आयोगको पदाधिकारी भनेको चाहिँ कतिजना हुन्छन्? पदाधिकारी भनेको कति सदस्यको हुन्छ भनेर सोधेर 5 सदस्यको हुन्छ। 5 सदस्यको चाहिँ लोकसेवा आयोग गठन हुन्छ र 5 सदस्य मध्ये एकजना भनेको अध्यक्ष है, एकजना भनेको अध्यक्ष हुन्छ र लोकसेवा आयोगमा चाहिँ 4 जना के हुन्छन् त? सदस्य हुन्छन् है। 4 जना चाहिँ सदस्य हुन्छन् र यिनीहरूको कार्यकाल कति वर्षको हुन्छ त? 6 वर्षको हुन्छ। कार्यकाल भनेको चाहिँ 6 वर्षको हुन्छ। र यसरी जुन पदाधिकारीहरू 5 सदस्यको पदाधिकारी भन्ने भयो र लोकसेवा आयोग लगायतका अन्य संवैधानिक आयोगहरू, संवैधानिक परिषदका चाहिँ तपाईँहरूले संवैधानिक आयोगहरूको चाहिँ सिफारिस कसले गर्छ? सिफारिस भनेको चाहिँ संवैधानिक परिषदले गर्छ है। सिफारिस चाहिँ कसले गर्छ भनेर सोध्यो भने संवैधानिक परिषदले गर्छ। र नियुक्ति कसले गर्छ भनेर सोध्यो भने चाहिँ नियुक्ति चाहिँ राष्ट्रपतिले गर्छ, अथवा संवैधानिक परिषदको सिफारिसबाट राष्ट्रपतिले चाहिँ के गर्छ? राष्ट्रपतिले चाहिँ नियुक्ति गर्छ है त। ल, राष्ट्रपतिद्वारा नियुक्ति हुनेछ भनेर चाहिँ भनेको छ। अथवा तपाईँहरूलाई चाहिँ र सदस्यहरूको नियुक्ति कसले गर्छ भनेर सोध्थ्यो भने चाहिँ राष्ट्रपति हुन्थ्यो, तर तपाईँलाई सिफारिस भनेको कारणले गर्दा संवैधानिक परिषदको सिफारिसबाट राष्ट्रपतिले चाहिँ लोकसेवा आयोग लगायतका अन्य संवैधानिक आयोगहरूको चाहिँ के गर्छ? सिफारिस गर्ने चाहिँ संवैधानिक परिषदले गर्छ भने नियुक्ति चाहिँ राष्ट्रपतिले गर्छ भन्ने कुरा चाहिँ गर्नेछ भन्ने कुरा तपाईँहरूलाई संविधान त उल्लेख भएको विषय हो र सिफारिसको कुरा गरेको कारणले गर्दा संवैधानिक परिषद is the correct answer. र संवैधानिक परिषद भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि सातौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 संवैधानिक परिषद is the correct answer. Which revolution is known by the surname of the revolution of 1688? यो चाहिँ विश्व इतिहासबाट तपाईँलाई क्वेसन सोधेको छ। Which revolution is known by the surname of the revolution of 1688? Option number 1 रुसी क्रान्ति, अप्सन नम्बर 2 फ्रान्सेली क्रान्ति, अप्सन नम्बर 3 गौरवमय क्रान्ति, अप्सन नम्बर 4 औद्योगिक क्रान्ति गरेर चारवटा विकल्प दिएको छ। Which revolution is also known as by the surname of the revolution of 1688? Option number 1 रुसी क्रान्ति, अप्सन नम्बर 2 फ्रान्सेली क्रान्ति, अप्सन नम्बर 3 गौरवमय क्रान्ति, अप्सन नम्बर 4 औद्योगिक क्रान्ति गरेर चारवटा विकल्प रहेको छ। ल, र अब तपाईलाई प्रश्न चाहिँ के भनेको हो भने रिभोल्युसन अफ 1688 भनेको 1688 को क्रान्ति भनेर चाहिँ कुन क्रान्तिलाई चिनिन्छ भनेर भनेको छ। अब यो दिएका चारवटा विकल्पहरूमध्ये 1688 मा भएको भनेको चाहिँ बेलायतको गौरवमय क्रान्ति भनेको 1688 मा भएको थियो हैन। एकदमै महत्त्वपूर्ण विश्व इतिहासमा चाहिँ बेलायतको चाहिँ गौरवमय क्रान्ति हैन, बेलायतको गौरवमय क्रान्ति चाहिँ, बेलायतको गौरवमय क्रान्ति भनेको कहिले भएको थियो त? गौरवमय क्रान्ति भनेको चाहिँ सन् 1688 मा भयो। र प्रश्नले पनि यही भने हो। हेर्नुहोस् त के भनेको छ, हामीले चाहिँ कुन क्रान्तिलाई the revolution of 1688 अथवा 1688 को क्रान्ति भनेर चिन्छौँ भनेर भनेको कारणले गर्दा यसलाई चाहिँ गौरवमय क्रान्ति भनिन्छ। र अर्को महत्त्वपूर्ण गौरवमय क्रान्तिलाई चाहिँ रक्तहीन क्रान्ति भनेर पनि भन्छ है। रक्तहीन क्रान्तिको उपनामले कुन क्रान्तिलाई चिनिन्छ त? गौरवमय क्रान्तिलाई चिनिन्छ। औद्योगिक क्रान्ति, औद्योगिक क्रान्तिलाई चाहिँ यान्त्रिक क्रान्ति भनिन्छ। विश्व इतिहासमा यान्त्रिक क्रान्तिको उपनामले एकदमै महत्त्वपूर्ण रिपिटेड हो है साथीहरू, यो चाहिँ भिभिआई। यान्त्रिक क्रान्तिको उपनामले कुन क्रान्तिलाई चिनिन्छ त? औद्योगिक क्रान्तिलाई चिनिन्छ। र यो वर्ष गण्डकी पाँचौंलाई सोधेको फ्रान्सेली क्रान्तिलाई बौद्धिक क्रान्ति है, यो वर्ष गण्डकी पाँचौंलाई सोधेको थियो। बौद्धिक क्रान्तिको उपनामले कुन क्रान्तिलाई चिनिन्छ त? फ्रान्सेली राज्य क्रान्तिलाई हामी बौद्धिक क्रान्ति भन्छौँ, बौद्धिक जमातले नेतृत्व गरेको कारणले गर्दा। र रुसी क्रान्तिलाई अक्टोबर क्रान्ति अथवा बोल्सेविक क्रान्ति भनेर भन्छ। अक्टोबर क्रान्ति अथवा चाहिँ बोल्सेविक क्रान्ति है, अक्टोबर क्रान्ति अथवा चाहिँ बोल्सेविक क्रान्ति भनेर चाहिँ कुन क्रान्तिलाई चिनिन्छ विश्व इतिहासमा भनेर सोध्यो भने बोल्सेविक क्रान्ति र अक्टोबर क्रान्ति भनेर चाहिँ हामी रुसी राज्य क्रान्तिलाई चिन्छौँ। यसरी बुझ्न पर्यो। र बेलायतको गौरवमय क्रान्ति सन् 1688 मा भएको कारणले गर्दा which revolution is known by the surname of the revolution of 1688 भनेको छ। यसको सही विकल्प भनेको रक्तहीन क्रान्ति भनेर चिनिने गौरवमय क्रान्तिलाई हामी के पनि भन्छौँ त? 1688 को क्रान्ति अथवा 1688 को क्रान्ति भनेर पनि चिन्छौँ। र यसको सही विकल्प भनेको चाहिँ गौरवमय क्रान्ति is the correct answer. ल, र गौरवमय क्रान्ति भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। नेपालमा औद्योगिक दिवस कहिले मनाइन्छ? अप्सन नम्बर 1 मङ्सिर 9, अप्सन नम्बर 2 मङ्सिर 12, अप्सन नम्बर 3 मङ्सिर 11, अप्सन नम्बर 4 मङ्सिर 10। नेपालमा उद्योग दिवस कहिले मनाइन्छ? मङ्सिर 9, मङ्सिर 12, मङ्सिर 11 र मङ्सिर 10 गरेर चारवटा विकल्प दिएको छ। ल कमेन्ट गर्नुहोस्। यो उद्योग दिवसको सन्दर्भमा चाहिँ साथीहरू 1993 मङ्सिर 9 गते एउटा महत्त्वपूर्ण घटनाक्रम छ नेपालको इतिहासमा। त्यही पनि उद्योग सन्दर्भमा चाहिँ नेपालको इतिहासमा 1993 है, 1993 मङ्सिर 9 गते, यो मिति भनेको के हो त? 1993 मङ्सिर 9 गते पहिलो पटक नेपालमा औद्योगिक परिषदको गठन भएको थियो है। नेपालमा चाहिँ औद्योगिक परिषदको गठन कहिले भयो भनेर सोध्यो भने 1993 मङ्सिर 9 गते औद्योगिक परिषदको के भयो त? गठन भयो, औद्योगिक परिषदको गठन भयो। र हामी यही दिनको सम्झनामा के गर्छौँ? मङ्सिर 9 गतेलाई चाहिँ उद्योग दिवसका रूपमा मनाउँछौँ है। यही दिनको सम्झनामा उद्योग दिवसका रूपमा चाहिँ हामी मङ्सिर 9 गतेलाई मनाउँछौँ। र औद्योगिक परिषदको गठन हुँदा तत्कालीन प्रधानमन्त्री चाहिँ को थिए भनेर सोध्यो भने तत्कालीन प्रधानमन्त्री थिए जुद्ध शमशेर। र हामी यही जुद्ध शमशेरलाई के पनि भन्छौँ त? यो जुद्ध शमशेरलाई चाहिँ उद्योगका पिता भनेर पनि भन्छौँ। हेर्नुहोस् त, सबै एक आपसमा चाहिँ को रिलेट गरेर यसरी पढ्ने हो, उद्योगको पिता। हेर्नुहोस् के भयो त? 1993 मङ्सिर 9 गते उद्योग दिवस के अरे औद्योगिक परिषदको गठन भयो। त्यही दिनको सम्झनामा हामी मङ्सिर 9 गतेलाई उद्योग दिवस मनाउँछौँ र उद्योग दिवस भनेर मनाउँछौँ। र 1993मै पहिलो उद्योगका रूपमा विराटनगर जुट मिलको स्थापना पनि 1993मा नै भयो र यसै गरेर चाहिँ कसको पालामा, जुद्ध शमशेरका पालामा भएको थियो र त्यही कारणले गर्दा हामी उद्योगका पिता भनेर कुन राणा प्रधानमन्त्रीलाई चिन्छौँ त? जुद्ध शमशेरलाई चिन्छौँ। र यसको सही विकल्प भनेको नेपालमा मङ्सिर 9 गते उद्योग दिवस मनाइन्छ है। र मङ्सिर 9 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 मङ्सिर 9 गते नेपालमा चाहिँ उद्योग दिवस मनाइन्छ। ल, हामीलाई करिब करिब एकसाथ 3000 प्लस साथीहरूले सुनिरहनु भएको छ। सबैजना साथीलाई स्वागत छ है। युट्युब लाइभ मार्फत करिब करिब 1000 जना साथीहरूले र आशमण उपाध्याय फेसबुक पेज मार्फत करिब करिब 1700 जना साथीहरूले, यसै गरी पढाइ सेवाको फेसबुक पेज मार्फत, कैलाश सरको फेसबुक पेज मार्फत गरेर 3000 प्लस साथीले सुनिरहनु भएको छ। सबैजना साथीलाई स्वागत छ। दशौं नम्बर प्रश्न, नेपालमा हालसम्म प्लान होलिडे वर्ष कतिवटा रहेका छन्? अप्सन नम्बर 1 5वटा, अप्सन नम्बर 2 4वटा, अप्सन नम्बर 3 3वटा, अप्सन नम्बर 4 2वटा। नेपालमा हालसम्म प्लान होलिडे वर्ष कतिवटा रहेका छन्? 5वटा, 4वटा, 3वटा, 2वटा। प्लान होलिडे के हो? यो प्लान होलिडे भनेको ल भन्नुहोस्, प्लान होलिडे वर्ष। र चाहिँ युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू सब्सक्राइब गर्नुहोस् र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउनुहोस् र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षा साथ राख्नुहोस्। नेपालमा चाहिँ यो रबिन चन्दजी लाई चाहिँ यो मोडरेटर साथीहरूले ब्लक गरिदिनु त यो ऊबाट, युट्युबबाट। बाँदर जस्तो बानी देखाउने के दुई चारजना साथीहरू अलिकति हुन्छ नि, अलिकति लाज भन्ने कुरा लाग्दैन, कति होप गरेका छन् फ्यामिलीबाट भन्ने कुरा थाहा छैन, लाज पचाएर आएर यहाँ चाहिँ पढ्ने विद्यार्थीहरूलाई यहाँ चाहिँ हुन्छ नि बाँदर जस्तो न आफ्नो घर बनाउने न अरूलाई चाहिँ घर बनाउने जस्तो एक दुईजना साथीहरू। ठिक छ, नपढ्नुहोस्, तर बाबुआमाले चाहिँ होप गरेका छन् कि त्यति चाहिँ दिमागमा राख्नुहोस् क्या। यो नेगेटिभ कमेन्ट गर्ने साथीहरू पढ्नु पर्यो साथीहरू, बाबुआमाले होप गरेका छन्, यत्तिकै बरालिएर हिँडेर हुँदैन, पढ्नु पर्यो। ल हेर्नुहोस्, नेपालमा हालसम्म प्लान होलिडे वर्ष कतिवटा रहेका छन् भन्छ। प्लान होलिडे भनेको हामी यसलाई के पनि भन्छौँ भने योजनाविहीन वर्ष भनेर पनि भन्छौँ। के भन्छौँ? योजनाविहीन वर्ष है। योजनाविहीन वर्ष भनेर चाहिँ, योजनाविहीन वर्ष भनेर चाहिँ कसलाई चिन्छौँ? प्लान होलिडेलाई के पनि भन्छ? योजनाविहीन वर्ष। तपाईँलाई मैले बुझाउँछु, यो भन्न खोजेको के हो भने एउटा योजना पुरा भएर, सामान्यतया चाहिँ एउटा योजना के भइसकेको छ, पुरा भइसकेको छ र अर्को योजना चाहिँ प्रारम्भ हुन नसक्ने अवस्था भयो भने त्यसलाई हामी के भन्छौँ? प्लान होलिडे भनेर भन्छौँ। र हालसम्म प्लान होलिडे कति पटक भएको छ त? हालसम्म योजनाविहीन चाहिँ प्लान होलिडे हालसम्म कति पटक भएको छ त? हालसम्म भनेको चाहिँ दुई पटक भएको छ हैन। दुई पटक भनेको चाहिँ एक पटक 18 र एक पटक भनेको चाहिँ यो 47-48 मा, 2018 मा र 47-48 मा, आर्थिक वर्ष 2047-48 मा एक पटक भएको छ। हेर्नुहोस् त, तपाईँलाई कति टाइम्स, ध्यान दिएर बुझ्नुहोस् है, अलिकति बुझ्नुपर्ने कुरा छ। हालसम्म योजनाविहीन वर्ष अथवा प्लान होलिडे कति पटक भएको छ त? कति टाइम्स? 2 टाइम्स, एक पटक 18 मा, अर्कोचोटि 47-48 मा। तर कति वर्ष अथवा प्लान होलिडे वर्ष चाहिँ कति छ भनेर सोधेपछि वर्ष चाहिँ कति वर्ष? दुई पटक तर 3 वर्ष है। मैले भनेको कुरा बुझ्नुभयो नि, कति पटक, how many times? 2 times, तर कति इयर त? 3 वर्ष। किन? एक पटक 18 मा, एकचोटि 47-48 मा। यो चाहिँ 47-48 एकै पटक भएको कारणले गर्दा यो चाहिँ आर्थिक वर्ष फरक फरक काउन्ट, 48 एकचोटि 47, एकपटक 48 काउन्ट हुन्छ। वर्षको हिसाबले भन्यो भने दुई पटक भयो, तर वर्षको हिसाबले दुई पटक काउन्ट भयो, तर टाइम्सको हिसाबले हेर्ने हो भने चाहिँ कति पटक भयो त? यो एक पटक र एक पटक 18 मा गरेर चाहिँ प्लान होलिडे दुई पटक र 3 वर्ष। तपाईँहरूलाई यहाँ चाहिँ वर्ष कतिवटा भनेको कारणले गर्दा 3वटा चाहिँ वर्ष है। मैले भनेको कुरा बुझिन्छ। दुईवटा भनेका साथै 2 टाइम्स, तर चाहिँ 3 इयर हो, 2 वर्ष चाहिँ होइन, 2 टाइम्स हो तर 3 वर्ष, 3 इयर्स हो है। यो कुरा चाहिँ यसरी बुझ्न पर्यो। र आजको लागि दशौं नम्बर प्रश्नको सही विकल्प भनेको अप्सन नम्बर 3 3वटा is the correct answer. ल 11औं नम्बर प्रश्न, ठुलो सङ्ख्यालाई सानो पारी लेख्ने तरिका पत्ता लगाउने वैज्ञानिक को हुन्? Option number 1 Sir Isaac Newton, option number 2 Galileo Galilei, option number 3 Archimedes, option number 4 Albert Einstein. ठुलो सङ्ख्यालाई सानो पारी लेख्ने तरिका पत्ता लगाउने वैज्ञानिक को हुन्? Option number 1 Sir Isaac Newton, option number 2 Galileo Galilei, option number 3 Archimedes, option number 4 Albert Einstein गरेर चारवटा विकल्प रहेको छ।
ल, अब यो सानो सङ्ख्यालाई ठुलो पारेर लेख्ने तरिका पत्ता लगाउने भनेको छ। त्यो भनेको के हो त? सानो सङ्ख्यालाई ठुलो पारेर लेख्ने पत्ता लगाउने तरिका। अनि यसै गरेर चाहिँ र अर्को कुरा जानकारी दिइहालौँ, संगठित संस्था अस्ति मात्रै विज्ञापन भएको साथीहरू कुन बुक किन्ने दोधारमा हुनुहुन्छ भने अझै पनि संगठित संस्था टार्गेट प्रिटेस्टको बुक बजारमा छ, एकपटक हेर्नुहोला। र यसै गरेर साथीहरू हामी अगाडि बढौँ। ठुलो सङ्ख्यालाई सानो पारेर लेख्ने तरिका, यो भन्न खोजेको जस्तै इक्जाम्पलको लागि हामीले 1000 लेख्दाखेरि 10 को पावर 3 भनेर लेख्छौँ नि, यो ठुलो सङ्ख्या हो। अब यो चाहिँ अझै झन् ठुला ठुला सङ्ख्यालाई पावरमा हामी लेख्न सक्छौँ हो। त्यो भनेको चाहिँ अब घोक्नु त भएको छ, ठुलो सङ्ख्यालाई सानो पारेर लेख्ने तरिका भनेको के हो? यो इक्जाम्पलको लागि यो चाहिँ तरिका पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर सोध्या हो। यसको सही विकल्प आर्किमिडिज। र आर्किमिडिजलाई हामी ज्यामितीय राक्षस भनेर पनि चिन्छौँ। कुन वैज्ञानिकलाई ज्यामितीय राक्षस भनेर चिनिन्छ भने आर्किमिडिज। यसै गरेर चाहिँ भ्यालु अफ पाई, पाईको भ्यालु कति हो? 22/7 हो कि होइन? भ्यालु अफ पाई भनेर 22/7 भनेर पढ्नुभयो होला नि, हो। यो पनि को हो त? यही आर्किमिडिजले चाहिँ पत्ता लगाएको हो भ्यालु अफ पाई। अनि यसै गरेर चाहिँ वृत्तको क्षेत्रफल एरिया अफ सर्कल कति? पाई आर स्क्वायर. यो पाई आर स्क्वायर भनेको चाहिँ एरिया अफ सर्कललाई चाहिँ हामी के भन्छौँ? पाई आर स्क्वायर भन्छौँ हो। यो चाहिँ pi r square, value of pi 22/7। अनि ठुलो सङ्ख्यालाई सानो पारेर लेख्ने तरिका ज्यामितीय राक्षस, यस्ता उपनामले चाहिँ आर्किमिडिजलाई चिनिन्छ। र यसको सही विकल्प भनेको Archimedes is the correct answer है। र आर्किमिडिज भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल, आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ option number 3 Archimedes is the correct answer. ठुलो सङ्ख्यालाई सानो पारी लेख्ने तरिका पत्ता लगाउने वैज्ञानिक भनेको चाहिँ आर्किमिडिज। रियो प्लस 5 सम्मेलन कुन मुलुकमा सम्पन्न भएको हो? 78 को सेक्सन अफिसरलाई सोधेको question. Option number 1 Brazil, option number 2 दक्षिण Africa, option number 3 Japan, option number 4 Indonesia. Rio plus 5 सम्मेलन कुन मुलुकमा सम्पन्न भएको हो? Option number 1 Brazil, option number 2 दक्षिण Africa, option number 3 Japan, option number 4 Indonesia. Rio plus 5 सम्मेलन एकदमै महत्त्वपूर्ण सम्मेलन, वातावरणसँग सम्बन्धित महत्त्वपूर्ण सम्मेलन भनेको रियो प्लस 5 सम्मेलन हो है। र सबैभन्दा सुरुमा तपाईँहरूले रियो प्लस 5 सम्मेलनको सन्दर्भमा धेरैजना साथीहरूले चाहिँ यो ब्राजिल भन्नुहुन्छ भन्ने मलाई थाहा थियो र यो अफिसरलाई सोधिसकेको क्वेसन हो, एकदमै महत्त्वपूर्ण, यति रिपिटेड क्वेसन। यहाँ के के सोधेको छ यो म सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस् है। सबैभन्दा सुरुमा तपाईँहरूले यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने रियो सम्मेलन भनेको के हो त, अथवा जसलाई हामी पृथ्वी सम्मेलन पनि भन्छौँ। 1992 जुन 3 देखि जुन 14 सम्म, हेर्नुहोस् है, 1992 यो मिति भनेको के के हो याद छ तपाईँहरूलाई? 1992 जुन 3 देखि जुन 14 सम्म सम्पन्न भएको सम्मेलन भनेको पृथ्वी सम्मेलन हो है। यो मिति भनेको पृथ्वी सम्मेलनको मिति हो, ध्यान दिएर बुझ्नुहोस् है, पृथ्वी सम्मेलनको मिति हो। र पृथ्वी सम्मेलन कहाँ भएको थियो? रियो दी जेनेरियोमा भएको थियो। रियो दी जेनेरियोमा चाहिँ पृथ्वी सम्मेलन भयो। 81 सालमा अफिसर के अरे नासोलाई सोधेको थियो नि, वातावरण मुद्दासँग सम्बन्धित दोस्रो सम्मेलन यही हो। वातावरण मुद्दासँग सम्बन्धित दोस्रो सम्मेलन कुन देशमा भएको थियो त? पहिलो सम्मेलन भनेको चाहिँ स्टकहोम सम्मेलन स्विडेन, र दोस्रो सम्मेलन यहीलाई भन्छौँ हामी। यो रियो दी जेनेरियो भनेको कुन देशमा भएको थियो? ब्राजिल। यो चाहिँ नासु 2080 सोधेको हो। चाहिँ वातावरण मुद्दासँग सम्बन्धित दोस्रो सम्मेलन कुन देशमा भएको थियो भनेर सोधेको थियो। यो चाहिँ ब्राजिलमा भएको रियो दी जेनेरियो, जसलाई हामी पृथ्वी सम्मेलन पनि भन्छौँ। र यो सम्मेलनलाई चाहिँ हेर्नुहोस् त किन रियो सम्मेलन भनेको रहेछ त? ब्राजिलको रियो दी जेनेरियोमा सम्पन्न भएको कारणले गर्दा है, जेनेरियोमा सम्पन्न भएको कारणले गर्दा यसलाई हामी रियो सम्मेलन भनेर भनेको रहेछौँ। तर तपाईँलाई रियो प्लस 5 सम्मेलन भनेको छ क्या। रियो प्लस 5 सम्मेलन भनेको 1992मा रियो सम्मेलन भएको 5 वर्षको सम्झनामा रियो प्लस 5 सम्मेलन भनेको चाहिँ 1997मा यो कहाँ भयो त? रियो प्लस 5 सम्मेलन भनेको चाहिँ कहाँ भएको थियो त? जापानमा भएको थियो, जापानको क्योटोमा भएको, जसलाई क्योटो प्रोटोकल कार्बन व्यापारसँग सम्बन्धित कतिपटक सोधेको छ। लोकसेवाले सोधेर चाहिँ नथाक्ने क्वेसन हो यो चाहिँ।
जापानको कहाँ भएको थियो? क्योटोमा भएको थियो। रियो प्लस 5 सम्मेलन 1997मा जापानको क्योटोमा भएको थियो। त्यो कारणले गर्दा यसलाई हामी क्योटो प्रोटोकल चाहिँ यी सन्धि यही चाहिँ रियो प्लस 5 सम्मेलनबाट के भएको, पारित भएको, जुन कार्बन व्यापारसँग सम्बन्धित छ भनेर यतिचोटि सोधेको छ लोकसेवाले। रियो प्लस 5 सम्मेलन जापानको क्योटोमा भएको हो। त्यो कारणले गर्दा हामी रियो प्लस 5 सम्मेलनलाई क्योटो प्रोटोकल सम्मेलन भनेर पनि भन्छौँ। र यो क्योटो प्रोटोकल सम्मेलन भनेको जापानको क्योटोमा सम्पन्न भएको थियो। रियो प्लस 5 सम्मेलन जापानमा भएको थियो। बुझिन्छ? रियो सम्मेलन भनेको चाहिँ ब्राजिलमा भएको, ब्राजिलको रियो दी जेनेरियो, तर तपाईँलाई रियो प्लस 5 सम्मेलन भनेको छ। अब यस्तै गरेर रियो प्लस 10 सम्मेलन भनेको चाहिँ दक्षिण अफ्रिकाको जोहानबर्गमा भएको थियो रियो प्लस 10 सम्मेलन। इन्डोनेसियाको बालीमा भएको रियो प्लस 15 सम्मेलन इन्डोनेसियाको बालीमा भएको थियो। रियो प्लस 20 सम्मेलन भनेको ब्राजिलमै भयो। यसरी बुझ्न पर्यो, ठिक छ। र रियो प्लस 5 सम्मेलन चाहिँ जापानको क्योटोमा भएको थियो र यसको सही विकल्प जापान हो साथीहरू है। यति रिपिटेड क्वेसन हो, बिगार्न भएन। ल, जापान भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूलाई करेक्सन गर्ने। यो रियो प्लस 5 सम्मेलनलाई क्योटो प्रोटोकल सम्मेलन भनेर पनि भन्छौँ हामी। धेरै पटक एक्जाममा सोधेको छ है। ल, option number 3 Japan is the correct answer. Okay, 13 number प्रश्न, सार्क बडापत्रमा कति मुलुकको हस्ताक्षर रहेको छ? अब यो प्रश्न त मैले तपाईँलाई अस्ति अघिल्लो हप्ता पनि भनेको थिएँ। कति चाहिँ तपाईँले रिभिजन गर्नु भएको रहेछ, कति चाहिँ एक कानले सुन्ले एक कानले उडाउने छ कि पढेको कुरा चाहिँ याद गर्नु हुँदो रहेछ, यहीँबाट थाहा भइहाल्छ। अब रेगुलर रूपमा जोइन गरेर पनि यो बिगार्नु भयो भने चाहिँ यो भएन साथीहरू, यो चाहिँ अलिकति पढ्न पनि पर्यो, पढाएको कुरा है। सार्क बडापत्रमा कति मुलुकको हस्ताक्षर रहेको छ? 8 मुलुक, 7 मुलुक, 6 मुलुक, 5 मुलुक। यो चाहिँ मैले केही दिन अगाडि मात्रै तपाईँहरूलाई चाहिँ सहजीकरण गरेको क्वेसन हो है। ल भन्नुहोस्, सार्क बडापत्रमा चाहिँ कतिवटा मुलुकको हस्ताक्षर छ त? 8 मुलुक, 7 मुलुक, 6 मुलुक र यसै गरेर चाहिँ 5 मुलुक। मैले के भनेको थिएँ, सार्क बडापत्र भनेको चाहिँ संस्थापक 7वटा मुलुकहरू, सार्कका 7वटा मुलुकहरूले मात्रै हस्ताक्षर गरेका थिए। अफगानिस्तान चाहिँ पछि जोडिएको कारणले गर्दा अफगानिस्तान बाहेक सबैको हस्ताक्षर छ भनेर पढ्या हो कि होइन साथीहरू? ल भन्नुहोस् त, तपाईँहरूलाई चाहिँ त्यो भनेर पढ्या हो कि होइन? यहाँ के हो, कहाँ हो? ल हेर्नुहोस्, सार्क बडापत्रमा चाहिँ कतिवटा मुलुकको हस्ताक्षर रहेको छ भनेको छ। सार्क बडापत्रमा चाहिँ अफगानिस्तान बाहेक सबैको चाहिँ हस्ताक्षर छ कि। अफगानिस्तान भनेको पछि जोडिएको कारणले गर्दा अफगानिस्तानको हस्ताक्षर छैन। अफगानिस्तान बाहेकका सार्कका सबै कन्ट्री है 1985 डिसेम्बर 8मा चाहिँ 1985 डिसेम्बर 8मा है 1985 डिसेम्बर 8मा चाहिँ के भएको थियो? सार्क बडापत्रमा हस्ताक्षर भएको थियो 1985 डिसेम्बर 8। यो मिति भनेको चाहिँ सार्क बडापत्रमा हस्ताक्षर, सार्क बडापत्रमा हस्ताक्षर कहिले भयो त? सार्क बडापत्रमा हस्ताक्षर भनेको 1985 डिसेम्बर 8 र यसै गरेर चाहिँ कति 10वटा धारा रहेको र चाहिँ नेपालको तर्फबाट राजा वीरेन्द्रले चाहिँ सार्क बडापत्रमा हस्ताक्षर गरेका थिए भने सार्क चाहिँ बडापत्रमा अफगानिस्तान बाहेक सार्कका सबै कन्ट्रीहरूको चाहिँ हस्ताक्षर छ भन्ने कुरा बुझ्न पर्यो। ल, र यसै गरेर 13औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 2 7 मुलुक is the correct answer. केही दिन अगाडि मात्रै मैले तपाईँहरूलाई चाहिँ यो सहजीकरण गराएको थिएँ, यो झुक्किन भएन है। ल ओके, र यसै गरेर चाहिँ यशोदा ढुङ्गानाजीले सर म हिजो र आज मात्रै तपाईँको क्लासमा जोइन गरेँ भन्नुभएको छ, कस्तो लाग्दैछ त यशोदाजी, बुझिन्छ? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बसाइसराई गरेको जनसङ्ख्या प्रतिशत कति रहेको छ? अप्सन नम्बर 1 35.03%, अप्सन नम्बर 2 35.03%, अप्सन नम्बर 2 34.03%, अप्सन नम्बर 3 33.03%, अप्सन नम्बर 4 32.03%। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बसाइसराई चाहिँ गरेको जनसङ्ख्या कति प्रतिशत छ र मुख्य कारण के हो त? ल बसाइसराईको मुख्य कारण के हो भनेर सोधिसकेका छ।
गत वर्ष कुन इक्जाममा सोधेको थियो ठ्याक्कै याद भएन, तर चाहिँ सोधिसकेको छ। ल भन्नुहोस् त, ल भन्नुहोस्, मुख्य कारण भनेको के हो बसाइसराई दर बढ्नुको? र सबैभन्दा सुरुमा अब बसाइसराईको सन्दर्भमा कतिले बसाइसराई गरे त? 93 41 408। तपाईँलाई जनसङ्ख्यामा सोध्यो भने 93 41 408, तपाईँहरूले यसलाई चाहिँ 93 41 408 यसलाई नोट गर्नुहोस्। यो जनसङ्ख्या 93 41 408 भनेको चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार बसाइसराईको जनसङ्ख्या भनेको यो हो। यो भनेको चाहिँ 32.03 है, 32.03% हो। र 2078 सालको जनगणना अनुसार बसाइसराई गरेको जनसङ्ख्या भनेको चाहिँ 32.03% जनसङ्ख्याले चाहिँ बसाइसराई गरेको छन् है। र बसाइसराई सर्नुको मुख्य कारण के हो भनेर सोध्यो भने मुख्य कारण भनेको 38.2% चाहिँ यो 100% मान्ने हो भने 38.2% चाहिँ विवाहको कारणले गर्दा बसाइसरेका हुन्। विवाह भनेको मुख्य कारण बसाइसराईको चाहिँ 2078 सालको जनगणना अनुसार बसाइसराईको मुख्य कारण भनेको विवाह र त्यसपछि चाहिँ रोजगारी र चाहिँ अध्ययन भनेर चाहिँ भनेको छ। र मुख्य कारण भनेको चाहिँ बसाइसरेको जनसङ्ख्या मध्ये 38.2% चाहिँ विवाहको कारणले गर्दा बसाइसराई सरे र बसाइसराईको मुख्य कारण विवाह हो। र कुल जनसङ्ख्याको 32.03% भनेको 78 सालको जनगणना अनुसार बसाइसराई गरेको दर हो। र 32.03 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूलाई करेक्सन गरे जम्मा चाहिँ 16 जना साथीले मात्रै सही विकल्प दिनुभयो। यति सजिलो मिलाउनै पर्ने प्रश्न। 32.03 is the correct answer. शिक्षक सेवा आयोगको निभावेलाई सोधेको मुख्य कारण विवाह भनेर सोधेको थियो है। ल ओके, 15 नम्बर प्रश्न, हालसालै तिब्बतमा केन्द्रबिन्दु बनाई कहिले भूकम्प गएको थियो? अझै मैले नयाँ नयाँ प्रश्न ल्याउँछु है। यो चाहिँ कसले भिक्टरजीले चाहिँ कमेन्ट गर्नुभएको छ, नयाँ नयाँ प्रश्न ल्याउँछु। अहिले मैले तपाईँलाई एक महिनामा रिभिजन तरिकाले एकदमै महत्त्वपूर्ण तरिकाका प्रश्नहरू छलफल गर्छु भनेको थिएँ र त्यो कारणले गर्दाखेरि पनि त्यो बुझ्न पर्यो र त्यो समस्या मान्न भएन। तपाईँलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउने, अन्य नजिकका साथीलाई सेयर गर्ने, प्रश्न मैले नयाँ नयाँ प्रश्नहरू यसको दायरा विस्तार गर्ने त्यो जिम्मा मेरो हो। तर त्यसका लागि चाहिँ तपाईँले के बुझ्नु पर्यो त, तपाईँले पनि त आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नु पर्यो नि, होइन र? ल है, त्यो चाहिँ समस्या मान्न भएन, त्यो म काम गर्छु। र अहिले मैले त्यही बुकको काम गरिरहेको छु। त्यो बुक भइसकेपछि झन् तपाईँहरूलाई चाहिँ मैले मजाले झन् सहजीकरण गर्नेछु, किनकि मसँग अब एमसिक्यू नै फर्मेटमा बुक भइसकेपछि ठ्याक्कै टपिक अनुसार पनि मैले तपाईँलाई केही दिन गराइदिउँला। र हालसालै तिब्बतमा केन्द्रबिन्दु गराएर ठुलो भूकम्प गएको थियो र यो चाहिँ कहिले गयो भनेर तपाईँलाई चाहिँ करेन्ट अफेयरमा सोधेको छ। 2025 जनवरी 7 मा चाहिँ यो तिब्बतमा है, तिब्बतमा चाहिँ भूकम्प गएर गरेको थियो। यो चाहिँ सिगात्से तिब्बतमा चाहिँ केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। यसको सही विकल्प 2025 जनवरी 7 is the correct answer. ल, र मैले तपाईँलाई जानकारी दिइरहेको छु र पछिल्लो समय मैले चाहिँ करिब एक महिना यतादेखि चाहिँ विगत 4-5 वर्षदेखिको मेहनत मैले तपाईँलाई जुन अहिले यो जुन यो फिडब्याक शैलीमा जुन तपाईँलाई फिडब्याक दिन्छु, तपाईँलाई एमसिक्यू फर्मेटमा पहिलो पटक नेपालमै पहिलो पटक बुक आउँदैछ। एकदमै त्यसलाई चाहिँ मैले हेरेर रिभिजन गरेर, तर तपाईँहरूको 10-15 दिन ढिलो आओस् तर चाहिँ बुक एकदमै मजाले निकाल्छु भनेर चाहिँ लागि परेको छु। बुक एकदमै चाहिँ तपाईँको कडा भएर आउँछ, ढिलो आउँछ, एमसिक्यू बुक विथ फर्मेट। र तपाईँहरूको यो महिनाको अन्तिमसम्म करिब करिब बुकको काम सकिन्छ र त्यसपछि चाहिँ करिब करिब 4-5 दिन चाहिँ तपाईँहरूको प्रिन्टको काम लाग्छ र तपाईँले एकदमै ढिलो भयो भने तपाईँहरूले चाहिँ अबको 15 दिनभित्र बुक हात हातमा पाइहाल्नुहुन्छ, धैर्य गर्नुहोला र छिट्टै तपाईँहरूको बुक बजारमा आउँदछ। र त्यसपछि हामीले नयाँ नयाँ प्रश्नहरू, लेभल 2 का प्रश्नहरू पनि हामी छलफल गर्नेछौँ र यो प्री टेस्टको इक्जाम असोज 4 पछि हामी सेक्सन अफिसरलाई टार्गेट गरेर अगाडि बढ्नेछौँ है। त्यो तर तपाईँहरूको जिम्मा भनेको यसलाई चाहिँ व्यापक रूपमा पुर्याउने, यति धेरै मेहनत गरेका छौँ है, त्यो तपाईँहरूले पनि बुझ्नुहुन्छ हाम्रो हार्डवर्किङ मेहनत। र कति कति तपाईँले पैसा तिरेर नपाउने कुरा पनि यहाँ फ्रीमा पाइरहनु भएको छ, कति धेरै कुराहरू त्यो तपाईँले आफैले पनि रियलाइज गर्ने कुरा हो नि त। त्यो तपाईँहरूका लागि निःशुल्क रूपमा यति गर्दै गर्दा हाम्रो पनि एउटा चाहिँ के एक्सपेक्टेसन हुन्छ भने यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीलाई लाभ दियोस् भन्ने हुन्छ। त्यो कारणले गर्दा तपाईँले साथीहरूलाई पनि सेयर गर्ने, जानकारी दिने। र अब छोटो समयमा तपाईँले राम्रो जिकेको तयारी गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ थर्ड एडिसनको बुक बजारमा छ, जीके किङ बुकको थर्ड एडिसनको बुक, र यसै गरी एकचोटि हेर्न सक्नुहुनेछ। 2023 र 24 मा सर्वाधिक बिक्री भएको बुक बजारमा आइसकेको छ। र सङ्गठित संस्थाको बुकको खोजीमा हुनुहुन्छ भने सङ्गठित संस्थाको बुक पनि बजारमा छ, एकपटक हेर्नुहोला। र यसै गरेर आइक्यूको बुकको खोजीमा हुनुहुन्छ भने पनि अल्टिमेट आइक्यू बुक बजारमा छ, तपाईँहरूले एकचोटि हेर्नुहोला है त। ल यसै गरेर चाहिँ साथीलाई मैले यहाँ नम्बर लेखिदिन्छु, 9767487115 मा तपाईँहरूले सम्पर्क गर्ने।
जीके को, आइक्यू को, प्री टेस्टको, शिक्षक सेवाका लगायतका तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। This much today साथीहरू, thank you. आजलाई यति नै र भोलिको बसाइमा हामी पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजका लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।